Everyone, welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो ल्याएर हजुरहरूको सामु आइसकेको छु। अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ हामी जाँदैछौँ गाउँ काठमाडौँ टु सिन्धुपाल्चोक। आजको दिन पनि राम्रो छ, मस्त घाम लागिरहेछ। अहिले चाहिँ बिहानको 10 बज्न लाग्यो। हिजो अस्ति चाहिँ पुरा पानी परिरहेको थियो क्या, अनि मलाई चाहिँ डर लागिरहेको थियो, ला हामी गाउँमा जाने बेला पानी पऱ्यो भने त बर्बाद हुन्छ भनेर। तर वेदरले पनि साथ दिएको छ, मस्त घाम लागिरहेछ। अनि हामी चाहिँ रेडी पनि भइसक्यो, बाहिर पनि निस्किसक्यो। गाउँमा चाहिँ हामी स्कुटरमा जान लागेको। अनि झोला, एउटा झोला, दुईवटा झोला, तिनवटा झोला, झोलाको चाहिँ यहाँ यत्रो पोका पाको छ। अब हामी मात्रै भएको भए धेरै सामान हुँदैन नि त, बच्चा छ, बच्चाको नै धेरै सामानहरू हुन्छ, कपडा सपडा यताउता है। अब चाहिँ हामी स्कुटरमा पनि बसिसक्यौँ। घाम चाहिँ मस्त मस्त लागिरहेछ। यहाँ दुईजना पछाडि छ। अब चाहिँ हामी हिँडेको स्टार्ट पनि गरिसकेँ मैले। बाई। अहिले चाहिँ हामी नगरकोट आइपुग्न लाग्यो। अब 3 किलोमिटर बाँकी छ। सोध्दै सोध्दै आएको, म पनि फर्स्ट टाइम आएको कि नगरकोटको बाटो चाहिँ धुलीखेलबाट जान्थ्यो पहिला चाहिँ। धुलीखेलको बाटो चाहिँ बिग्रिएको छ अरे, त्यही भएर हामी यताको बाटो आएको। सोध्दै सोध्दै भए पनि अब 3 किलोमिटर मात्रै बाँकी छ। अनि यहाँ चाहिँ म किन रोकेर भिडियो बनाइरहेको छु भने यहाँ यस्तो दामी हिमाल देखिरहेछ के। ओ my God, हिउँ है, पुरै हिउँ परेछ के। कस्तो खिरखिराएको हो कि, कस्तो मजाले हिमाल देखिरहेछ, यता यतासम्म छ क्या। वा, यो हिउँ त म कहिले खेल्नु पाउला यार, अहिलेसम्म मैले हिउँ खेल्नु पाएकै छैन। कस्तो दामी देखेँ कि। अब यहाँबाट चाहिँ सिधै जानुपर्छ अरे। अब चाहिँ हामी यहाँबाट हिँडेको। मेरो छोरी नुनु गरेको उठ्यो।
उठिसक्यो।
म नि मेरो पुन्जुला नुनु पुग्यो। हाई भन्नुहुन्छ, हाई भन न। अब चाहिँ हामी यो ठुलो जङ्गलभित्र छिर्न लाग्दैछौँ। बाटो यहाँ छ, हल्का जुम गर त, कस्तो दामी देखेको।
ए
My God, जङ्गल कस्तो बाक्लो जङ्गल।
बाघ आउँछ होला त्यो भित्र।
बाघ भालु सबै आउँछ होला। हामी चाहिँ अहिले नगरकोटको बजार आइपुग्यौँ। अब डाँडामा छौँ न हामी। अब यहाँबाट तल जानुपर्छ अरे 0 किलो चाहिँ। अब यो रोड हुँदै हुँदै के भन्छ अटो जाँदैछ। अब यो बाटो तल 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 0 किलो पुग्छ। अब हामी यहाँसम्म आउनलाई चाहिँ हामीलाई 1 घन्टै लागेछ। अब यहाँबाट तलतिर पुग्नलाई कति टाइम लाग्छ हेरौँला। अब जान्छौँ हामी है त।
न
यहाँ चाहिँ अलिकति तल जाँदा चाहिँ अप्ठ्यारो रहेछ। अनि यहाँ यत्रो झोला छ नि त, त्यही भएर ओर्लिनु पर्ने बेला भएको।
ओइ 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 एक्सिडेन्ट झन्नै कुकुरलाई
बल्ल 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 नगरकोटबाट 45 मिनटमा 0 किलो आइपुग्यो। नत्र हामी अघि पछि चाहिँ यहाँबाट आउँथ्यो, अहिले चाहिँ यताको मेलम्चीको बाटो हुँदै आएको। ओ my God, नगरकोटबाट त सिधै ओह्रालो रहेछ है। ब्रेक समात्दा समात्दा हातै दुखिसक्यो। मलाई त त्यति नजिक चाहिँ लागेन हौ, 1.5 घन्टा धन्नै धन्नै 2 घन्टा लागेछ हौ यहाँ आइपुग्न। अब यहाँबाट हामी सिधै जाने दोललघाट। दोललघाट गएर चाहिँ एकछिन बस्नु पर्यो। फाइनली हामी दोललघाट आइपुगेँ। अनि यहाँ एकछिन ओर्लेको। बेबी यता हेर्नुहोस्, माया, मेरो माया त बिरामी छ नि यार। बिहान उठ्दा त 103 डिग्री ज्वरो रहेछ। औषधि खुवाइ खुवाइ ल्याएको छ, खोकी पनि लागिरहेछ, गाह्रो छ हौ गाह्रो। अनि यो झन् सर्टकट भनेर नगरकोटको बाटो आएको, मुलाको साग।
चम्मा।
चस्मा लाउनुहोस् बेबी, नलाउने छोडिदियो, खोक्दैछ। आमा मलाई त फर्स्ट टाइम हिँडेर होला, लास्टै लामो लाग्यो हौ बाटो त, बाफ 1.5 घन्टा लाग्यो। अनि 1.5 घन्टा धन्नै 1.75 घन्टा लाग्यो भनौँ न। अनि 0 किलोबाट दोलघाट आउन चाहिँ 15 मिनट लाग्यो। त्यस हामी टोटल काठमाडौँबाट हिँडेको नन स्टप ठ्याक्कै 2 घन्टामा दोलघाटमा आइपुग्यो। अब चाहिँ त्यहाँ सुसु गर्न जानु पऱ्यो, खोकिरहेछ मेरो बच्चा यहाँ। दोललघाटको पुल चाहिँ यो हो, यहाँबाट चाहिँ हामी आएको। अनि यहाँ चाहिँ खोला छ, यो खोला चाहिँ पानी पर्ने बेलामा चाहिँ लास्टै ठुलो हुन्छ नि त। अहिले चाहिँ पानी पर्ने सिजन होइन र सानो छ, नत्र त बाफ्रे यो खोला त डेन्जर ठुलो हुन्छ नि। है माया, माया गइदिनु त ममलाई, चुप्पा गइदिनु त, मेरो बिरामी छोरी हो नि। पानी देख्यो खेल्न जाने, पानी जाने हो। ए ल ल अहिले जाने हस्।
मेरो छोरी चाहिँ यहाँ बनाना खाइरहेछ अनि म चाहिँ यहाँ पानी खान लागेको। यताउता कहीँ गयो भने चाहिँ छोरीलाई खाना चाहिँ मैले जहिले बनाना नै बोक्छ, हेल्दी पनि भयो, सजिलो पनि भयो। बेबी यमी छ, मुखभरि कोचाइरहेछ। यस्तो चर्को घाम छ कि पोल्यो लास्ट, जाडो महिना नै हराएछ साँच्ची। अब अहिले चाहिँ त्यस्तो फिल भयो कि बाहिर हिँडेर, रुमभित्र बस्दा त जाडो मात्रै हुन्छ नि त, बाहिर हिँड्दा त लास्ट गर्मी हुँदो रहेछ।
कस्तो नमिठो पानी
कस्तो हो पानी पनि मिठो र नमिठो। बेबी नि छानुलाई। अब एकछिन हामी यहाँ थकाइ मार्छौँ। खाजा चाहिँ खाँदिनँ, मैले नै घरबाट नि खाएर हिँडेको। अब हामी खाडी चौरमा पुगेर चाहिँ खाजा खान्छौँ। यहाँ चाहिँ शीतल रहेछ कि, मान्छे बस्न मिल्ने यस्तो ठाउँ रहेछ। अनि यहाँ एकछिन थकाइ मार्नु पर्यो। अमै सिँगान सिँगान कति निकालेको त? अब हामी कहाँ जाने? खाडी चौर जाने भन्नुहोस्। खाडी चौर, खाडी चौरमा जाने, खाडी चौरमा गएर बस्ने। अब चाहिँ हामी यहाँ कति 20-25 मिनट बस्यो होला। अब चाहिँ हामी उता गएर भेटौँला। ल आउनुहोस् फेरि। पेट्रोल पम्प पनि देखिहालेँ, देखेको बेलामा फुल ट्याङ्की पनि मैले गरिहालेँ। अनि बहिनीले भिडियो गरिरहेको छ, अनि म गर्छु ल्याउ यता भनेको, अनि बहिनी र छोरीको पनि भिडियो गरेँ। बहिनी चाहिँ छोरीलाई बोकिरहेछ यता। फाइनली खाडी चौर बजार आइपुग्यो। बजार चाहिँ आएको छैन, हामी चाहिँ होटलभित्र छिरिसक्यो। खाजा खानालाई भोक पनि लाग्यो। अनि यहाँ मेरो साइडमा चाहिँ छ खोला, ठुलो खोला छ। ओ लड्लै मेरो छोरी, खोला बेबी खोला देख्यो? यता हेर्नुहोस् माया, अन्सु गर्मी भयो होला। बेबी यता हेर्नुहोस् त। ए खोला खोला भन्दैछ। अनि के खाने के खाने भयो? खाना त के खानु है, अब त्यही त होला।
खाएर आएको।
मोमो चाउमिन सेल रहेछ। अब चिल्लो खानु मन छैन मलाई, के खाने के खाने। दामी खोला हो। मेरो छोरी यहाँ खेल्न पाए त कम्ता खुसी हुँदैन थियो। ओ मस्त हेरेर बसिरहेछ।
कति फोर्दै त फोर्नु
खोला खोला खोला। अब हामी यो पुल हुँदै जानुपर्छ माथि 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 टुप्पोमा पुग्नुपर्छ फेरि हामी।
ऊ त्यहाँ छ नि, ऊ त्यहाँ माथि देखिरहेको छ नि निलो, ऊ माथि निलो त्यहाँ आइपुग्नुपर्छ।
कहाँ? अँ आमामामा माथि त्यो निलो घर यहाँनिर पुग्नुपर्छ अरे। ए यहाँ बाटै देख्दो रहेछ त नि।
अनि त्यहाँबाट चाहिँ बाटो
यिनीहरू यो बाटो उयो बाटो हुँदै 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 माथि माथि जानुपर्छ हामी फेरि। अझै छ यार बाटो। खोला रे अनि फिस रे मेरो छोरीले। फिस रहेछ, फिस छैन बेबी, यहाँ खोला मात्रै हो। तर होला है माछा पनि। मोमो छैन रहेछ। अनि खाजा चाहिँ हामी चाउमिनै खाने निर्णय गऱ्यौँ। के गर्यो भयो? नखाने नखाने बेबी, नखाने रे। काँचो कुचुक भएछ, मै खाइदिन्छु।
उभिएर हेर है।
खोला हेर्न व्यस्त छ मेरो चाहिँ। खोला खोला को हो यहाँ खोला हेर्ने मान्छे? फेरि घाम।
ऊ चाहिँ स्कुटरबाट तल ओर्लिँदा मात्रै फ्रेस हुने।
स्कुटरमा चढेपछि चाहिँ मेरो छोरी भुस हुन्छ। अब केही दिएर छोरीलाई औषधि दिनुपर्छ, ज्वरोको औषधि। हजुर के चाहियो? आया ला बुङ भयो। के चाहियो बेबी? ला नाना पोहोर भयो त। हजुर के चाहियो? छैन, सबै खाइसक्यो ममाले। ए सेम सेम भएछ भनेको नाना। चाउमिन आयो एक एक थाल। मिठो होला जस्तो छ, सबै हालेर बनाएको रहेछ। अब मेरो छोरी पिरो होला, पिरो होला त माया। ऊ पो खानालाई हतार, ऊ आफै खाने रे। त्यसो नगर्नुहोस् बेबी, पिरो छ होला। चाउमिन फेभरेट हो उसको फेरि। छोरी ला त्यस्तो ची ला चम्चा लिन आएको म। दाइले त बेबीलाई यही दिनु रे। अनि यो पिरो छ, ल बेबीलाई छुट्टै हाँस, पिरो छ क्या त्यो।
खाइसक्यो।
ल अब यो छुट्टै, ल आम गर्नुहोस् ल। चाउमिन भनेपछि त उसलाई कस्तो फेभरेट हो फेरि। आम गर्नुहोस् त, ल गर्नुहोस्। काम गर्ने होइन, खेल्ने खाने बस्ने त हो। अब चाहिँ म खान्छु।
कस्तो चाहिँ चाउमिन खानुपर्ने मान्छे होला। मैले चाहिँ खाएर सकाएँ। अब हामी चाहिँ बाहिर हल्का केही किनमेल गर्न जानु पर्यो बजारमा। हामी यहाँ खाडी चौरको बजारमा हिँडिरहेको छौँ। बजारमा 2 बजा छ। चटपटे खाने रे, त्यत्रो चाउमिन खाएर पनि पख एकछिन। अब यहाँ चक्लेटहरू किनौँ न, यता किनौँ कि उता, यता किनौँ कि यता किनौँ।
यता सधैँ त यता किन्छ,
ल यता ठुलो रहेछ, के रहेछ बेबी? के खाने भन्नुहोस् त माया, के खाने? कुन चक्लेट खाने? कुन चाहिँ?
जेली देखेछ।
कस्तो गर्मी। यो ब्याग चाहिँ मलाई कस्तो मनपर्छ। यो ब्याग कि यो ब्याग कसरी हो यिनीहरूको? यो ब्याग कि यो ब्याग बेबी? कुन चाहिँ ब्याग? कुन चाहिँ ब्याग? कुन एउटा मात्रै चुज गर्नुहोस्। के छ यहाँ? कुन ब्याग चुज गर्नुहोस् ल।
खस्ला हौ
खस्ला नि बेबी। कुन चाहिँ? त्यो? यो होइन,
यो रे।
यो होइन, यो पछाडि बोक्नु मिल्छ नि यो ब्याग। ल अब ककेट पाएपछि जाम रे। अब चस्मा चस्मा बेबीको चस्मा खोइ, बेबी चस्मा खोइ। अनि अर्को चाहिँ यो बिस्किट कसरी यसको चाहिँ? यो बिस्किट चाहिँ मलाई कस्तो मिठो लाग्छ। अनि एउटा यो चक्लेट फोरेर पनि खाइसक्यो, यम्मी रहेछ। यता हेर्नुहोस् त, मामाले यम्मी भनिदिनुहोस्, यम्मी। अब फेरि ऊ एकोहोरो भएर बस्छ। मैले चाहिँ यति किने कि कति भयो मेरो? पैसा दिनु पऱ्यो नि पैसा। हामी चाहिँ यो ठेलामा पानीपुरी खान लागेको। अब कस्तो रहेछ हेरौँ। फर्स्टमा चाहिँ एक प्लेट ट्राई गरेर हेर्ने, मिठो भयो भने चाहिँ खाने। फेरि जहाँ पायो त्यहीको मलाई त्यति खान मन लाग्दैन क्या। हाम्रो पानीपुरी आयो, पानीपुरी खै त। ए यो पुरी नै यस्तो रहेछ। यहाँतिर त यस्तै त हुन्छ होला नि है। यो यस्तोले चाहिँ पास दिन्छ क्या मुख। हजुर रन रन नगर्नुहोस् न, गाडी आउँछ क्या। ऊ त रन रन गरेर हिँड्दैछ। आया पेटै डुम्लो। अब पेट पूजा नै गरियो। अब चाहिँ मासतिर हिँड्नु पऱ्यो। अब चाहिँ हामी यहाँबाट सिधै माथि उकालो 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 छ बाटो चाहिँ। अनि माथि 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 स्कुटर त ऊ पर खाजा खाने ठाउँमै छोडेर राखेको थियो कि हामीले, यहाँ के के अलिअलि सामान किन्नु पऱ्यो भनेर। अब त्यतातिर जाँदै ला चक्लेट त भुत्तै झरेछ। चक्लेट सबै खोइ, चक्लेट खोइ सबै झरेछ। ल गुड, भेरी गुड। ला आया यत्रो मान्छेलाई चाहिँ कसरी फिनिस फिनिस रे फिनिस। ऊ यहाँ छ, अर्को दिन्छु मम्मीले दिन्छु, अहिले रुनु पर्दैन। ऊ यहाँ छ क्या, अनि किन रन रन गरेको त अनि? फिनिस भन्छ फेरि। हामी चाहिँ अहिले यहाँ माथि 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 आइपुगिसक्यो 9 किलो भन्ने ठाउँमा। यहाँ दुईजना यहाँ यसरी बसिरहेछ। रश्मिला चाहिँ स्कुटरमा बस्यो भन्ने मात्रै हो, अगाडि पनि भारी छ, यहाँ पछाडि पनि भारी छ। बेबी के खानुभएको? जेली हो, जेली। ल अब चाहिँ मैले स्कुटर स्टार्ट गरेको।
गाउँको रोड चाहिँ फेरि घर जाने बाटो यस्तो खतरा हाइवे छ, पिच इजिली पट्टी पारी लग्नु न, हाम्रै घरमा लगाउँ क्या। अँ आँगनमा
मेरो बहिनी
हामी आयो घरमा घरमा घरमा। हेलो भाउजू, सिक्स प्याक देख रही है।
हामी चाहिँ फाइनली घरमा आइपुगेँ। यहाँ हाम्रो पाल्साङ अनि साथीको नाम के हो भन्दा र?
अनि यहाँ मेरो साथी सुबिन।
सुबिन। दुईजना चाहिँ हामीलाई देखेर कुरुरु कुदेर आएछ। तिमीहरू चाहिँ काठमाडौँ, उनीहरू पनि काठमाडौँबाट आएको, अस्ति नै आएको है,
म राख्ने हो न। म पहिला भ्लगमा आएको थिएँ त।
कुरुर आएको होइन? अनि
म पहिला भ्लगमा आएको थिएँ त, सम्झिनु भएन?
ए ल पाल्साङ मेरो भ्लगमा कति धेरै आउँछ, सम्झिनु भएन हजुरहरूले? अनि भन्छ मेरो बेबी त, मेरो बेबी के पनि खाएको छैन नि।
सम्झिनु भएन? कति क्युट छ है बेबीले मलाई यो दियो नि, Thank you baby.
thank you भन्नु बेबीलाई। ल मेरो बेबी यो खाँदैछ।
म हेर्छु नि आँसु फेरि भ्लग।
ल ओके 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 हेर ल बाई भन्यो।
Bye bye.
को दुईजना खेलिरहेको हो? अबि भाग्यो भाग्यो भाग्यो, नभाग्ने बङ हुन्छ। नखाने रे नखाने रे, छोड्दे। खेलेको हेर नि
खेलेको दुईजना बोङ हुन्छ है, बोङ हुन्छ है। पुन्तुली कहाँ रन गरेको बेबी? कता? कति माया गरेको। बुङ हुन्छ, बुङ हुन्छ अहिले। खेल्ने कुरा पाएर तानेर तानेर हिँडिरहेछ त। रमाइलो भयो तानेर हिँडेर? हा बेबी? ओहो खतरा काम पाएछ नि मेरो छोरीले त। कुन पप्पी, पप्पी होइन डग, डगी भन्नुहोस्। बेबीलाई पो पप्पी भन्छ त। अब उसलाई कोही चाहिँदैन, तानेर हिँड्ने होइन बेबी? कोही पनि चाहिँदैन अब बेबीलाई। कताको यात्रा हजुर? ए हजुर, हजुरको यात्रा कता? बाई बेबी, तानेर हिँड्नुहोस् ल। यता जाने, घरमा जाने, कता जानुभएको त्यता? यता आउनुहोस् ल, फर्किनुहोस्, फर्किनुहोस् अब यता। ऊ आनी आउनुभयो, फर्किनुहोस् यता, यता फर्किनुहोस् क्या, त्यहाँ जानु हुँदैन के बेबी? लड्छ भने यस्तो बाटो पनि जान्छ त नि। ऊ ऊ ऊ यता जाने बेबी। ए हो, अहिले कहाँ पुग्छ भन्ने कुरो थाहा छैन। अघि चाहिँ हामी फर्स्टमा आइपुग्यो, अनि यहाँ अर्को बच्चाहरू पनि आएर पुरा खेलिरहेछ। यहाँ हिरोनी चाहिँ यहाँ बबल्स फुकिरहेछ, अनि अर्कोहरू चाहिँ बेबी बबल्स खोइ, बबल्स आन्सो बबल्स खोइ। अबि हेरेको हेरै भयो त मेरो बच्चा त। चाहियो किन बेबी एङ्ग्री भएको माया? फेरि चाहियो होइन त्यहाँ बबल्स बबल्स फुटाउने। ल ल गरिदियो रिन्चिन, गरिदियो छिटो फेरि। आफै मैले चाहिँ खाना पनि बनाएँ, अनि हाम्रो चाहिँ घरमा बहिनी र म मात्रै छ, मम्मी पनि मासतिर।
तातो तातोमा
यो चाहिँ लोकल घिउ, यो नि लोकल चामल, आलु र मस्यौरा पकाएको, अनि घिउ लोकल त हो नि, गाउँमा बनाएको घिउ लोकल हुँदैन त।
यो पनि लोकल हुन्छ। अघि नै चाउचाउमा चाहिँ नुनै लागेको थियो।
कसले के अरे तरकारी अर्ग्यानिक खानाहरू।
लोकल हो नि सबै।
अनि यो दुइटाको चाहिँ म यसरी हेरेर आँखा नै भरेको।
आँखै लाग्छ होला, के साह्रो हेरेको होला। भातसँग खाँदा नुनचर्को छैन क्या, मस्यौरा मात्रै खाँदा नुनचर्को भएको। मैले खाना सकाएँ, टिलिक्क टल्काएँ थाल। यहाँ चाहिँ खाँदैछ मेरो छोरी, यहाँ यसरी सुतिरहेछ। खाना नि खाएको छैन मेरो छोरीले चाहिँ, सन्चो नभएर होला कस्तो इरिटेट मानिरहेछ। अनि त्यसरी रुई पनि रहेको थियो, सुत्यो, खाना नखाइकन। अहिले राति बिम्ज्यो भने खाना दिनुपर्छ। अब मैले चाहिँ भाँडा माझ्न जानुपर्छ। अनि यहाँ गाउँमा चाहिँ हामी बाहिर बसेर खाएको, वरिपरि सबै अँधेरो टन्टालापुर भइसक्यो है। अनि ऊ माथि जुन जुनै भन्छ होइन, जुन त हो नि। अनि ताराहरू चाहिँ ऊ माथितिर अलिअलि अलिअलि अलि छ। अब म चाहिँ भाँडा धोएको ड्युटी गर्नु पऱ्यो नि। बेबीलाई नुनु पुग्यो, पुग्यो भन्नुहोस्, कहाँ आयो भयो बेबी? अब हामी नुनु गर्ने हस्। म अब नुनु गर्छु हस्। Good night, bye. अर्को भिडियोमा भेटौँला, अर्को भिडियोमा भेटौँला है। Bye. Good girl.